धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, जता बज्छ बाँसुरी त्यतै पुग्छ मन। जता बज्छ बाँसुरी त्यतै पुग्छ मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। हो संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्ने झन्। हो धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्ने झन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जैले हामीलाई हतार हतार, जैले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हो जैले हामीलाई हतार बाँसुरी त्यतै पुग्छ मन, जता बज्छ बाँसुरी त्यतै पुग्छ मन, जता बज्छ बाँसुरी त्यतै पुग्छ मन, जता बज्छ बाँसुरी त्यतै पुग्छ मन। हरि दुःख लाग्छ गोकुलमै हराउँदा, आइनौ कृष्ण भनेर कराउँदा, आऊ कृष्ण मेरो छेउ, आऊ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। गोकुलमै हराउँदा आइनौ कृष्ण भनेर कराउँदा, आऊ कृष्ण मेरो छेउ, आऊ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। आऊ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। श्री राधे जय हो। हरि कहिले आउँछौ दर्शन दिन, अब धेरै सक्दिन पर्खिन, आऊ कृष्ण मेरो छेउ, आऊ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। दर्शन दिन अब धेरै सक्दिन पर्खिन, आऊ कृष्ण मेरो छेउ, आऊ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। आऊ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। श्री राधे सबैले ताली सेवा गर्दै। हरि कुन दिन आउँछौ गोकुलमा लाना, तिमीलाई कुर्दै जाने भो पराना, आऊ कृष्ण मेरो छेउ, आऊ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। गोकुलमा लाना, तिमीलाई कुर्दै जाने भो पराना, आऊ कृष्ण मेरो छेउ, आऊ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। आऊ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ।
राधा कृष्ण भगवानको। हरे वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी, मधुर मधुर बजाउँछन् बाँसुरी कृष्ण कालीले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले। वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी, मधुर मधुर बजाउँछन् बाँसुरी कृष्ण कालीले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले। श्रद्धालु श्रद्धालु भक्तजनहरू, यतिखेर हाम्रो व्यासासनतर्फ श्रद्धेय गुरुदेवहरूको आगमन भइरहेको छ। जोरदार तालीले श्रद्धेय गुरुदेवलाई स्वागत सम्मान गर्दै। हे जादु टोना सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, भएको दही चोरेर खाइदियो कृष्ण कालीले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले। जादु टोना सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, भएको दही चोरेर खाइदियो कृष्ण कालीले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले। अरे वंशी सुन्दा मन मेरो रमायो, मन मेरो रमायो, ए वंशीले पागलै बनायो कृष्ण कालीले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले। वंशी सुन्दा मन मेरो रमायो, मन मेरो रमायो, ए वंशीले पागलै बनायो कृष्ण कालीले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले। हरे कति मिठो वंशीको धुन, वंशीको धुन, कृष्णसँग मन थियो भेट हुन कृष्ण कालीले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले। कति मिठो वंशीको धुन, वंशीको धुन, कृष्णसँग मन थियो भेट हुन कृष्ण कालीले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले, कृष्ण कालीले कति दिन रुवाउने हो वंशीवालेले। श्री कृष्णचन्द्र भगवानको, श्री नवदुर्गा भगवतीको, मनकामना माताको, पाथीभर माताको, गुहेश्वरी भगवतीको जय भन्ने भक्तहरूको, जय नभन्ने भक्तहरूको
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय
शुम्भ विदारिणी कल्मषहारिणी माता। जय अम्बे
जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय हो।
मंगलकारिणी शान्ति प्रदायिनी विजय प्रदायिनी माता। मंगलकारिणी शान्ति प्रदायिनी विजय प्रदायिनी माता।
सबैले गाउँ। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। आदि शक्ति भगवती को, दक्षिण काली भगवती को, गुह्येश्वरी भगवती को
जय अम्बे। मंगलकारिणी भवभयहारिणी अभय प्रदायिनी माता।
मंगलकारिणी शक्ति प्रदायिनी माता।
भवभयहारिणी अभय प्रदायिनी
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे
जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। आदि शक्ति दुर्गा माता को जगत जननी दुर्गा भवानी को
जय हो। जय।
बडा दिव्य तरिकाले भगवतीको यो सुन्दर नाम संकीर्तनको साथमा कथामा प्रवेश गर्छौँ। सबैजना एकचित्त भएर शान्त भएर बस्नुहोला। वास्तवमा यो भगवानको भक्ति, भगवती माताको भक्ति कस्तो रहेछ भने, जीवन त हामीले सुन्दर प्राप्त गर्यौँ, रूप त हामीले सुन्दर प्राप्त गर्यौँ, तर हामीमा जगदम्बिका माताको भगवानको भक्ति यदि छैन भने हाम्रो जीवन कस्तो हुन्छ अरे भने नुन बिनाको सब्जी जस्तो है। कहीँ मान्नुहोस् कुनै भक्तले बडा श्रद्धापूर्वक बोलाउनु भयो भोजन गर्न, खुब तयारी 56 भोग व्यञ्जनहरू है, गएर एकदम ताजा ताजा सब्जीहरू कालीमाटी गएर ल्याएर हो गुरु आउनुहुन्छ अरे भनेर दिव्य तयारीहरू गर्नुभयो। उता अचार विचार सब चिज तयारी छ, सब तयारी छ, बडा दिव्य तरिकाले सारा भोजन साग सब्जीहरू अचार विचार तयारी बनाउनु भयो। अब भोजन गर्न दिनुभयो, गुरुजी कस्तो छ भन्नु, बिना नुनको के भन्ने अब, के भन्ने अब। बरु त्यहाँ कुनै गरम मसला नभए पनि चल्थ्यो, कुनै जिरा नभए पनि चल्थ्यो होला हैन, बरु हल्दी बेसार नभए पनि चल्थ्यो होला। सब तयारी छ, सब ठिक छ, सब एकदम गजब छ, तर कुनै चिजमा नुन छैन भने त्यो सारा मेहनत त्यसै जान्छ अरे क्या है। अर्को एउटा विशेषता चाहिँ नुनको के रहेछ भने, कथम कदाचित केही गरी सुरुमै राख्न, समयमा राख्नुपर्ने बेलामै राख्न भुल्यौँ भने पनि पछि कम भयो भनेर पछि थपे पनि फेरि स्वाद चाहिँ ठिकै हुन्छ, अरू चिज मिल्दैन नि। ला आज तेल अलिक चिल्लो कम भएछ, माथिबाट तेल राखेर हुन्छ त? हुँदैन। आज अलि मसला कम भएछ भनेर पछि कटोरीमा मसला राखेर यसरी घोलेर हुँदैन। अरू कुरा त्यस्तरी सम्भव हुँदैन। तर नुनको चाहिँ त्यो सम्भव हुन्छ अरे। हो, वास्तवमा के हो त मैले भन्न खोजेको कुरा भने हाम्रो जीवनमा सबै कुरा राम्रो छ, सब रूप पनि छ, धन सम्पत्ति पनि कमाएको छ, परिवार पनि सब ठिक छ, तर जीवनमा भक्ति छैन भने त्यही नुन बिनाको सब्जी जस्तै हुन्छ, अचार जस्तै हुन्छ। अब नुनको विशेषता पछि राखेर पनि भए जस्तै हो। सकेसम्म भक्ति सानै बचपनदेखि नै गरेको राम्रो, तर थाहा भएन, त्यो सङ्गत पाइएन, अब बुझियो सब्जीमा नुन रहेनछ भनेर थाहा पाएपछि थपे जस्तै अब उमेर त माथि पुगिसकेको थियो, अब बुझियो ओहो वास्तविक आनन्द दिने त यसैले पो रहेछ त, अब यो मार्गमा लाग्छु है म त भनेर टपक्कै कम्मर कसेर गुरुबाट दीक्षित भएर हैन यस्ता सत्सङ्गहरूसँग पछि नै भए पनि जोडियो भने बस यो चिजले वास्तवमा हाम्रो जीवनको वास्तविक आनन्द दिन सक्छ। यदि साँच्चीकै भक्ति छैन भने, श्रद्धा छैन भने हाम्रो जीवन त्यही बिना नुनको सब्जी अचार जस्तै बन्छ, निरस बन्छ, मरुभूमि जस्तै बन्छ। भक्तिले हामीलाई, अध्यात्मले हामीलाई आन्तरिक आनन्द खोज्न सिकाउँछ, अनुभूति गर्न सिकाउँछ। वास्तविक त्यो दिव्य आनन्द सुख भनेको हामीभित्रै छ। हामीले हामीभित्रको परमात्मालाई थोरै भए पनि बुझ्न सक्यौँ भने, हामीले हामीभित्रको परमात्मालाई थोरै भए पनि चिन्न सक्यौँ भने वास्तवमा हामीलाई त्यो वास्तविक आनन्दको अनुभूति हुन सक्दछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अर्को कुरा, हामीलाई अन्तिम अवस्थामा अलि बढी चिन्ता हुन्छ अरे, किन थाहा छ? यात्राको तयारी भएन भने। हामी मान्नुहोस् कहीँ जानु पर्यो भने 2-4 दिन अगाडिदेखि यात्रा तय गर्छौँ कि गर्दैनौँ? क्यानाडा जानु पर्यो ल, 8-10 दिन अगाडिदेखि सब प्याकिङ कहाँ के सब मिलाउनु पर्छ कि पर्दैन? कहीँ जानु छ भने मान्नुहोस् गएर फर्किनेवाला यात्रा हो, 1-2 महिना 2-4 महिनामा फेरि फर्केर आउन मिल्ने ठाउँ हो, फेरि पनि जाने भनेपछि चिन्ता लाग्छ, खै के गर्ने कसो गर्ने, के के चाहिने हो, चाहिने कुरा छुट्छ कि यो हुन्छ कि त्यो हुन्छ कि, विभिन्न चाहिने होइन आवश्यक पर्ने सामानहरू छुट्छन् कि, कागजपत्रहरू छुट्छन् कि, कतै टिकट नै छुट्ने पो हो कि होइन, अनेक चिन्ता मनमा हुन्छ, अनेक तरिकाले तयारी गर्नुपर्छ। अरे 2-4 महिनामा फर्किनेवाला यात्रा गर्दा त हाम्रो मनमा चिन्ता हुन्छ भने हामी त एकपटक यस्तो यात्रा गर्नु छ सज्जन, कहिल्यै नफर्किने वा यात्रा, धेरै लामो यात्रा गर्नु छ भने तयारी कस्तो गर्ने, कति गर्नुपर्छ होला? कतै यात्राको अर्को कुरा फेरि कहीँ जानु छ भने समस्या चिन्ता अलि धेरै त्यहाँनिर हुन्छ अरे। कहिले हिँड्नु पर्ने त थियो, सबै कुरा यात्रा तय पनि गरियो, खल्ती रित्तै छ, जेब खाली छ, छैन खर्च पानी। होइन गुरु आजकल त एकाउन्ट मोबाइलबाट चल्छ, खल्तीमा चाहिँदैन भन्नु होला, जस एकाउन्टमा पनि त चाहियो नि त होइन। यदि यात्रा गर्नुपर्ने थियो लामो, तर एकाउन्ट खाली छ, खल्ती रित्तै छ भनेदेखि बडा समस्या हुन्छ रे। हे भगवान, यदि टन्न धन छ भने केही चिन्ता हुन, घुमेर आउने हो के छ र, बस्ने ठाउँ पाइहालिन्छ। कहीँ बरु 2-400 अधिक खर्च लाग्ला, नचिनेको ठाउँमा जाँदा ट्याक्सी गर्नु पर्ला, कसैलाई सहयोग लिनु पर्ला, पुगिहालिन्छ नि, के छ र। टन्न खर्च पानी छ भने केही चिन्ता हुँदैन अरे, तर खल्ती रित्तो छ भने यात्रा गर्न बडा समस्या लाग्छ। हे भगवान, कसले बस्ने ठाउँ दिन्छ, के खाएर दिन बिताउने, कसरी यति दिन बिताएर यात्रा पुरा गर्ने, बडा चिन्ता हुन्छ अरे। हो त्यस्तै अन्तिम समयमा प्राण जाने बेलामा, त्यो त्यति बेलाको लामो यात्रा गर्ने बेलामा, प्राण छुट्ने बेलामा धेरै चिन्ता हुन्छ अरे। त्यो यात्राको यदि तयारी बाटो खर्च तय गरिएको छैन भने, कुन चाहिँ बाटो खर्च? नेपाल बैङ्कको चेक काम लाग्दैन नि त्यति बेला, अन्य ब्याङ्कमा भएका चेकहरू या जग्गाका पूर्जाहरू काम लाग्दैनन् त्यति बेला। फलानु त 100 रोपनीको मालिक थियो अरे भनेर काम लाग्दैन नि त्यति बेला त। त्यति बेलाको बाटे खर्च भनेको केवल केवल एउटै हो, खर्च भनेको पुण्यरूपी धन हो। यदि पुण्यरूपी धन जीवनमा प्रशस्त कमाएका छौँ भने अन्तिम समयको यात्रा कुनै दुःखदायी हुँदैन। मुसुक्क मुस्कुराउँदा मुस्कुराउँदै सहजैसँग सजिलैसँग यो देहलाई हामी छोड्न सक्छौँ अरे। देवी भागवतले हामीलाई यो ज्ञान ठाउँ ठाउँमा दिनुभएको छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे।
धेरै भक्त, हाम्रा भक्तहरू त धेरैले जोड्न सुरु गरिसक्नु भएको छ हैन। थोरै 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 भए पनि यहाँको लागि मात्रै नभएर पछिको यात्रालाई पनि यहाँ जोड्न सुरु गरेकै भक्त देखेको छु धेरै जस्तो हैन। तर थोरै थोरै अलि धेरै थप्ने गर्नु एकाउन्टमा अब भएन। दुई चार माला, एक दुई माला मात्रै जप्ने गरेको छ भने कमसेकम अलि बढी होस् क्या, आफै आफ्नै खातामा थपिने हो, अरूलाई दिनुपर्ने होइन क्या हैन। यसो बिहान बिहान उठेर यत्तिकै सम्झिँदै हिँड्ने गरेको छ भने 10 मिनट 15 मिनट आधा घन्टा 1 घन्टा बसेर यसो ध्यान गर्ने, भगवानको चिन्तन गर्ने, एक एक माला भए पनि जप्ने। अब क्यानाडा जाँदा सँगै लिएर जानुपर्छ झोली माला। सबैजनालाई अब क्यानाडा जाँदा झोलीमाला सँगै दिएर पठाउने हो। देवी भागवतको कमसेकम प्रसाद यो सुरु होस् क्या। यो देवी भागवतमा आएर बसिसकेपछि नयाँ कुरा सुरु होस्। कमसेकम बिहान उठेर एकैछिन गर्नुहुन्छ होला, ध्यान साधना यहाँहरूको छ होला, तर एक माला भए पनि नाम मन्त्र अब यो देवी भागवतबाट सुरु गर्ने हो। यो परिवारले पनि हजुरहरू पनि सबैजनाले सुरु गर्ने हो, किन होइन उहाँहरूलाई मात्रै भनेको होइन, सबैजनाले। जसले गर्ने गर्नुभएको छ धेरै राम्रो, त्यसमा अझै थप्ने। 4 माला जप्ने गरेको छ भने 8 माला 10 माला पुर्याउने गर्ने। यदि त्यो छैन, सुरु गरेकै छैन भने यस पटकबाट सुरु गर्नुपर्छ। के हो भने अन्तिमको कमाई त्यही नै हो हाम्रो वास्तविक कमाई। धनानि भूमौ पशवस्य गोष्ठे गृह गृह द्वारे नारी गृहद्वारे सुता श्मशाने देहस्थितायां परलोकमार्गे धर्मानुगो गच्छति जीव एकः। धनानि भूमौ पशवस्य गोष्ठे, धन सम्पत्ति यो जग्गा जमिन सब जहाँको तहीँ जहाँको तहीँ छन्। जहाँ जहाँ खाता खोलेको छ, जहाँ जहाँ सहकारीहरूमा सदस्य बनेको छ, जहाँ जहाँ छन् त्यो जस्ताको तस्तै छोडिन्छन्। जतिसुकै ए फलानु साहु फलानु मालिक यति यति सम्पत्तिको मालिक थियो अरे भने पनि जस्ताको तस्तै छोडेरै गए खै हैन। हाम्रो पनि अवस्था त्यही नै हो। धेरै पशुहरू छन्, धेरै अनेकौँ वस्तुहरू पालेको छ, सब गोठसम्मको लागि मात्रै हुन्। परिवार भनेका घरद्वार शमशान घाटसम्मको लागि मात्रै हुन्, आर्यघाटसम्मको लागि मात्रै हुन्। त्यसपछि पनि सँगै जाने यदि केही चिज छ भने त्यो हो हामीले गरेको सत्कर्म पुण्य हो, त्यही हो बाटे खर्च। असली घर छ अन्तै, खाली रित्तै छ अहिले, उस घरमा गई बस्नु पर्ने छ तहिले। वहाँ पनि यहाँको झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। सज्जनहरू विद्वानहरूले यही वचन बोलिरहेका छन्। मर्त्य लोकको पल्लोपट्टि छ है एउटा गाउँ, असली त त्यही हो हाम्रो ठाउँ।
हो राजे असली त त्यही हो हाम्रो ठाउँ।
ब्रह्मलोकको पल्लोपट्टि
ब्रह्मलोकको पल्लोपट्टि छ है,
मृत्युलोकको पल्लोपट्टि
मृत्युलोकको पल्लोपट्टि
छ है एउटा गाउँ, असली त त्यही हो हाम्रो ठाउँ।
हो राजे असली त त्यही हो हाम्रो गाउँ।
हो भक्त असली त त्यही हो हाम्रो ठाउँ।
सवष्ठ गोष्ठे धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारे सुता श्मशाने, नारी गृहद्वारे सुता श्मशाने। देहसितायां परलोकमार्गे, देहसितायां परलोकमार्गे धर्मानुगो गच्छति जीव एक, धर्मानुगो गच्छति जीव एक। ब्रह्मलोकको पल्लोपट्टि,
ब्रह्मलोकको पल्लोपट्टि,
मृत्युलोकको पल्लोपट्टि,
मृत्युलोकको पल्लोपट्टि
छ एउटा गाउँ, असली त त्यही हो हाम्रो ठाउँ।
हो राजै असली त त्यही हो हाम्रो ठाउँ।
हो असली त त्यही हो हाम्रो ठाउँ,
हो राजै
असली त त्यही हो हाम्रो ठाउँ। भक्तवत्सल भगवानको असली स्थान कुन रहेछ? जुन ठाउँबाट पल्लो गाउँ रहेछ, बस्नेत गाउँ कि पौडेल गाउँ? त्योभन्दा पनि अझै पर, त्योभन्दा पनि अझै पर, त्योभन्दा पनि अझै पर, त्योभन्दा पनि अझै पर, कति हो कति पर, मृत्युलोकभन्दा अझै पर सुन्दर एउटा नगरी रहेछ, जहाँबाट हामी परमात्माबाट अंश स्वरूप छुट्टिएर यहाँ आएका थियौँ एउटा यात्री बनेर केही समय घुम्नको लागि। जहाँ छौँ यो धर्मशालामा हामी बसिरहेका छौँ। केही दिनको लागि बुकिङ गरेको धर्मशाला हो। कति दिनको टिकट लिएर आएका छौँ, पुरा भएपछि फर्किहाल्नुपर्छ आफ्नै ठाउँमा। कसैले कोही छैन यहाँ बस्न दिने होला। जाओस् न यो शरीरबाट प्राण, ल ल ल ल छुन हुँदैन, ए पर पर भन्ने दिन आउँदैन। सकियो बुकिङ, निकालिदिए धर्मशालाबाट, गेस्ट हाउसबाट। त्यही भएर सत्कर्म गरौँ, राम्रो कर्म गरौँ, पछिको बाटे खर्च तयारी गर्न सुरु गरौँ। यही भाव मैले यहाँहरूलाई प्रकट गर्दै थिएँ। शौनक आदि ऋषिहरूले श्री सुतनाम गरेका गुरुका श्रीमुखबाट सुन्दर सुन्दर यिनै भावहरू, प्रसङ्गहरू यहाँ श्रवण गरिरहनु भएको छ। अगाडि यहाँ देवी भागवतको, देवी आराधनाको, देवी महिमा यहाँ बताउँदै गर्दाखेरि सुन्दर भगवान श्री कृष्णलाई पनि सङ्कटबाट मुक्त बनाउनको लागि कृष्णका पिता श्री वसुदेवजीले पनि देव भगवती माताको आराधना गरेको सुन्दर प्रसङ्ग यहाँ अगाडि सुनाउनुहुन्छ। प्रेमसँग भनिदिनु जय माता दी, राधे राधे। ल ध्यानले सुनौ अब एकछिन। वसुदेवो महाभागः कथं पुत्रमवाप्तवान् प्रसेनः कुत्र कृष्णेन भ्रमतान्वेषितः कथम्। यहाँ शौनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ, गुरुदेव हिजोको प्रसङ्गमा, पूर्व प्रसङ्गमा हजुरले भन्नुभएको थियो वसुदेवजीले पनि भगवती माताकै आराधनाद्वारा जीवनमा परेका सङ्कटहरूलाई निवारण गर्नुभएको थियो भने त्यो कथा सुन्न चाहन्छु, कहिले त्यो संयोग जुरेको थियो, कुन समयमा वसुदेवले भगवती माताको आराधना गर्नुभएको थियो, कृष्ण भगवानलाई कुन चाहिँ त्यस्तो सङ्कट परेको थियो भन्दाखेरि बडा सुन्दर एउटा इतिहास ल्याएर यहाँ श्रवण गराउनु भएको छ। सत्राजित भोजवंशीयो द्वारवत्यां सुखं वसन् सूर्यस्याराधने युक्तो भक्तस्य परमः सखा। एकजना भोजवंशी सत्राजित नाम गरेका एकजना भोजवंशी थिए। द्वारकापुरीमा उनी बस्ने गर्दथे, बडा दिव्य आनन्दपूर्वक उनी बस्ने गर्दथे। सूर्यका भक्त रहेछन्, अनन्य भक्त, नित्यप्रति सूर्य भगवानको उपासना गर्ने, आराधना गर्ने, नित्य सेवा गर्ने, पूजा गर्ने। सत्राजितको त्यो नित्य सेवाबाट, पूजाबाट भगवान सूर्यनारायण अत्यन्तै प्रसन्न भएर सत्राजितलाई एउटा सुन्दर मणि दिनुभएको रहेछ। कसले? सूर्यनारायणले। यस्तो थियो त्यो मणि, यस्तो दिव्य मणि थियो। जब सत्राजितले त्यो मणिलाई धारण गरेर द्वारकामा जानुभयो, द्वारकावासीहरूले ओहो आज सूर्य भगवान नजिक आउनुभएछ भन्दै प्रणाम गर्दै गर्न थाले अरे। त्यति मात्रै हो र भगवानलाई गएर सुनाउन थाले अरे, हे प्रभु, हे जगदीश्वर, हे कृष्ण, आज त सूर्य भगवान हाम्रै द्वारकामा आउनुभएछ, हामी प्रणाम गर्दैछौँ भन्न थाले अरे। द्वितीय इव भास्कर, दोस्रो सूर्य उदय, त्यस्तो सुन्दर चमक दिने, त्यति दिव्य, त्यति सुन्दर त्यो मणि थियो, जसले प्रत्येक दिन 8 भार सुन दिने गर्दथ्यो अरे। त्यसलाई नित्य सेवा पूजा गरेपछि दिव्य त्यसले सुवर्णहरू प्रदान गर्ने गर्दथ्यो। त्यो दिव्य त्यो मणि सत्राजितले प्राप्त गरेका। देवी भागवतमा त प्रत्यक्ष भगवानले त्यो याचना गर्नुभयो भन्ने प्रसङ्ग छैन, यहाँ सिधै मणिको कलङ्क भगवानलाई लाग्यो भन्ने कुरा छ। तर अन्य पुराण अन्तर्गतमा आउँछ, भगवानले त्यो मणिलाई देखेर, त्यो मणिको विशेषतालाई देखेर प्रभुले भन्नुभयो अरे, मजाकै मजाकमा के यत्तिकै हैन, बडा सुन्दर मणि रहेछ सत्राजित, तिमीले राखेर के गर्छौ र त्यो मणि मलाई देऊ, मैले यसबाट प्राप्त भएको त्यो सुवर्णले, त्यो रत्नले म प्रजाहरूको सेवा गर्छु, सारा प्रजाहरूको सेवाकोमा लगाउँछु मैले। कुनै समयमा यत्तिकै विनोदमा मजाकमा भगवानले भन्नुभएको रहेछ। तर सत्राजितले कहाँ दिन माने, ओहो यस्तो दिव्य मणि मेरो मित्रले, मित्रको रूपमा पनि मान्ने गर्दथे सत्राजितले सूर्यनारायणलाई, मेरो मित्रले मलाई दिनुभएको दिव्य एउटा चिनो हो, मैले कसैलाई दिन्न, यो आफै स्वयं मैले आफैलाई राख्ने हो। याचना गर्दा पनि सत्राजितले दिएनन्। यत्तिकै समय व्यतीत हुँदै गयो। केही दिनपछि त्यही मणि सत्राजितले कहीँ राखेका, सत्राजितको एउटा भाइ थियो जसको नाम थियो प्रसेन। के नाम थियो? आजबाट त ज्ञानमञ्च सुरु हुन्छ नि, फेरि उपहार आएको छ कि छैन? आज त ज्ञानमञ्च पनि हुन्छ, ध्यानले सुन्नुपर्छ क्या कथा आज है। त सत्राजितको भाइ को थिए? प्रसेनले त्यो मणि देखे। एक दिन त्यो दाजुको मणि हो, के भएर म पनि यसो धारण गर्छु भनेर गलामा माला जस्तै चट्ट बनाएर धारण गरेर गएछन् जङ्गलतिर शिकार खेल्छु भन्दै। दिव्य मणि थियो, अब टाढैबाट चम्किनेवाला मणि थियो। सिंहले देखेछ त्यो मणि धारण गरेर आउँदै गरेको। सिंहलाई चाहिँ कस्तो भान भएछ भने कसैले मसँग लड्नको लागि आँखा जुधाइरहेको छ, टल्किरहेको छ भन्ने त्यस्तो भएछ क्या। क्रोध आयो, सिधै गएर झम्ट्यो प्रसेनलाई। प्रसेनको त्यहाँ मृत्यु भयो। पछि अब त्यो कसैले आँखा जुधाएको त होइन रहेछ, बडा दिव्य मणि रहेछ। त्यो सिंहले त्यो मणि लिएर जाँदै थियो अरे। जाँदै गर्दाखेरि पुनः त्यो सिंहको भेट भएछ। कोसँग त भन्दाखेरि एउटा भालुसँग उसको भेट भएछ फेरि। एषा आयाति सविता दिदृक्षुस्त्वां जगतपते श्रुत्वा कृष्णस्तु तद्वाच्यं प्रहस्योवाच संसदि। त्यो मणि लिएर सिंहले लिएर जाँदै गर्दा एउटा भालुसँग भेट भएछ। ठ्याक्क गुफाबाट बाहिर निस्किँदै गरेको भालु ट्याक्कै भेट भयो। सिंह वृद्ध भएको भालुले आक्रमण गर्यो। त्यहाँ पनि सिंहलाई वध गरेर मारेर त्यो मणि भालुले लिएर गएछ। फेरि गयो आफ्नो गुफाभित्र गयो, आफ्ना बच्चाहरूलाई खेलाउनको रूपमा खेलाउनको लागि दिएछ। प्रेमसँग भन्नुहोस् राधे राधे। जसै भित्र लगेर जब त्यो मणि खेलौनाको रूपमा दियो, त्यो जाम्बवान आनन्दसँग त्यहीँ विश्राम गर्न थाल्यो। अब यतातिर द्वारकामा हल्ला हुन थालेछ। एक कान दुई कान हुँदा हुँदै मैदान भयो। ओहो, अस्तिको दिनमा सबैजना सभामा बसेको बेलामा मणिको विषयमा धेरै चर्चा परिचर्चा पनि भएको थियो, कसैले याचना पनि गरेका थिए। त्यहाँ सत्राजितले दिएका थिएनन्। त्यही मणि प्रसेनले धारण गरेर जङ्गलमा गएको आज प्रसेन फर्केका छैनन्, के भयो थाहा छैन। यस्तो लाग्न थाल्यो कसैले मणिको लालसामा कतै प्रसेनलाई वध त गरेनन्, मणिको लालसामा कसैले मेरो भाइलाई वध त गरेनन्। चारैतिर हल्ला हुन थाल्यो, कहाँ भयो के भयो भनेर। एक दुई दिन बित्यो। साँझको बेलामा सत्राजितले आफ्नो पत्नीसँग भनेछन्, देवी, हुन त अब यस्ता कुरा यत्तिकै बाहिर बजारमा बोल्न हुँदैन, वास्तविकता नबुझिकन, यथार्थ सत्य तथ्य नबुझिकन यत्तिकै बोल्न त हुँदैन। तर मलाई के लाग्छ भने केही दिन अगाडि श्रीकृष्णले मणिको याचना गरेका थिए, हामीले दिन मानेनौँ। त्यही मणि मेरो भाइले लगाएर गयो, भाइ फर्केर आएको छैन भनेपछि मेरो बुझाइमा यो लाग्छ श्रीकृष्णले मणिको लोभले हाम्रो भाइलाई मारेर त्यही कृष्णले मणि चोरेर लगेको हुनुपर्छ। तर कसैलाई नभन्नु नि, फेरि वास्तविकता नबुझिकन बाहिर बोल्नु हुँदैन, समाजमा बर्बाद भइन्छ फेरि। हस् हस् हुन्छ पतिदेव, मबाट कहिले पो कुरा त्यसरी फुत्केको छ र बाहिर कसैलाई भन्दिनँ नि त भनिन्। तर त्यो रात बिताउन गाह्रो भयो अरे क्या, त्यो रात बिताउन गाह्रो भएछ। भोलिपल्ट बिहान स्नान गर्न यसो पँधेरीमा गएको, बडा छटपटी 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 हुँदै गरेको सत्राजितकी पत्नीलाई देखेछन् सखीहरूले। सखी होइन के भयो हौ, बडा तिमी बेचैनी छौ आज, मेरो पाचन प्रक्रिया गडबड भएछ, आज नपचेर धेरै गाह्रो भएको छ मलाई भन्न थालेछन्। होइन के खाएकी थियौ र के पचेन, खाएको कुरा होइन के कुरो पचेन, कुरा पचेन, के भयो त्यस्तो? अह नभन्ने कुरा भन्न हुँदैन, त्यही भएर त गाह्रो भइरहेछ यहाँ। होइन भन न के हो र त्यस्तो, मैले कसैलाई भन्दिनँ के रे? हो पक्का कसैलाई भन्दिनँ हो, पक्का कसैलाई नभन्ने हो? मैले अहिलेसम्म कसैलाई त्यस्तो कुरा बोल्दै हिँडेकी छु र हजुरको विषयमा म कसैलाई भन्दिनँ। हस् मलाई सुनाउनुहोस् न के हो र त्यस्तो। पक्का? पक्का, कसैलाई नभन्ने नभन्ने, तिमीलाई आफ्नै मानेर तिमीलाई मात्रै सुनाउँदैछु नि, अरू कसैलाई नभन्नु। हस् हस्। थाहा छ ती श्री कृष्ण त्यतिसम्म गिरेका छन् भन्ने त लागेको थिएन हौ मलाई। के भएछ र? ए कुरा नगर, यति लालसी होलान् भन्ने त सोचेकै थिएन के। होइन के भएछ? के भएछ भने नि त्यो कृष्णले मणिको लालसामा हाम्रो देवर बाबुलाई मारेर मणि चोरेर लिएर गयो अरे। पुगेको। अब ती सखी अर्को दिन त्यस्तै भयो, फेरि अर्को ठाउँमा गएन्, त्यसै छटपट्टि आफ्नै अर्की सखीलाई भन्न थालिन्, गजबको कुरा सुनेकी छु तर कसैलाई नभन्ने कुरा हो, तिमीलाई मात्रै आफ्नो मानेर भन्दैछु, कसैलाई नभन्नु है। उनले उनलाई, अर्कीले अर्कीलाई, अर्कीले अर्कीलाई, हुँदा हुँदै त एक कान दुई कान मैदान, कर्णे कर्णे जपञ्जना, सबैतिर प्रचार भएछ। यो आमा दिदीबहिनीहरूले यस्तो कुरा राख्न सक्नुहुन्न अरे क्या, गोप्य कुरा नभनिकन सुख मनले मान्दै मान्दैन। वरदान होइन, श्राप चाहिँ हो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, यो पनि महाभारतकै कथा हो। अब धेरै छ महाभारतभित्रको कथा। यो आमा दिदीबहिनीहरूलाई कुनै पनि कुरा गोप्य राख्न नसक्ने यो श्राप चाहिँ युधिष्ठिरले कुन्तीको माध्यमबाट सबै आमा दिदीबहिनीहरूलाई दिएको श्राप हो। कति बेला भन्नुहुन्छ होला, आज दिउँसोको कथामा आएको थियो यसैको भाव। कर्णको प्रसङ्गमा जब कुमारी अवस्थामै कर्णको जन्म भएको थियो, यो कुरा कुन्तीले कसैलाई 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 सुनाएकी थिएनन्। आफू केवल आफू सिवाय अरू कसैलाई थाहा थिएन। जन्मिने बित्तिकै नदीमा बगाइदिनु भयो होइन, कसैलाई थाहा थिएन यो कुरा। पाँच पाँच पाण्डवहरू भए, कर्ण विपरीत भएर लड्नको लागि पनि त्यहाँ आएका थिए कुनै समयमा, कुनै पनि बेलामा। कुन्तीले यो कुरा आफ्ना छोराहरूलाई कसैलाई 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 खोल्नु भएन। जब सबै युद्ध सकियो, सबै सारा सारा सर्वस्व सकियो, अब अन्तिम समयमा साथ कतिले वीरगति प्राप्त गरे, कति मरे, कति मारिए, कमसेकम अब सबैको नाममा जल तर्पण दिनु पर्यो भनेर गङ्गाको किनारमा गएर सबै आफ्ना मृतहरू, त्यो पिता, सबै आफ्ना पुर्खाहरूलाई जब तर्पण गर्ने क्रममा बाबु एक अञ्जली कर्णको नाम अन्तिम समयमा क्या कर्णको नाममा पनि दिनु है, कर्ण तिमीहरूको दाई हो। त्यति बेला बल्ल भनिसकेपछि कता कता क्रोध पनि आयो अरे युधिष्ठिरलाई, आमा हजुरले यस्तो कुरा छिपाएर राख्नुभयो, यदि सायद यो कुरा हजुरले पहिल्यै भनिदिनु भएको भए सायद महाभारतको युद्ध नै हुँदैन थियो होला, सायद यस्तो कुरालाई हजुरले यसरी गोपनीय राख्नुभयो। आज म समस्त मातृशक्तिलाई यो श्राप दिन्छु, आज उपरान्त कुनै पनि कुरा त्यसरी गोपनीय राख्नै नसकुन्। त्यही भएर भित्र राख्नै मन लाग्दैन र सुनाइहाल्न मन लाग्छ अरे। एक ठाउँमा मैले देखेको थिएँ, मैले भनेको चाहिँ होइन नि फेरि, मैले एक ठाउँमा मोबाइलमा देखेको, कुनै पनि कुरा बिना खर्च यदि समाजमा प्रचार गर्नु छ भने दुई चारजना आमा दिदीबहिनीको कानमा लगेर सुनाइदिनु अरे। पल्लो घर पल्लो घर, छर छिमेकी दिदी बहिनी सखी सङ्गी हुँदा हुँदै आफै प्रचार हुन्छ अरे। मैले देखाएको थिएँ कतै कतै लेखेको लेख, कहिले कहिले त हो कि जस्तो पनि लाग्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त कर्णे कर्णे जपन जनाः, यो कुरा त रुक्मिणी माता समक्ष पुगेछ। भगवान श्री कृष्णकी प्रथम पत्नी हैन, रुक्मिणी माताले समेत सुन्नुभएछ। ओहो, रुक्मिणी माता क्रोधित हुनुभयो। पछिको कुरा हैन, भगवान कहीँ बाहिर गएको जानुभएको, साँझ जब भगवान आउनुभएछ, प्रभु हजुर यतिसम्म लालची बन्नुभयो, हजुरलाई के को लागि चाहिएको थियो धन सम्पत्ति, के को लागि चाहिएको थियो हजुरलाई सुवर्ण, के का लागि चाहिएको थियो हजुरलाई हिरा मोती? यदि केही चाहिएको थियो भने म स्वयं लक्ष्मी हजुरको घरमा छँदै थिएँ, म खोलो बगाइदिन्थेँ। हजुरले अर्काको घरमा गएर चोरी गर्न अब कहिलेबाट सुरु गर्नुभयो? त्यस्तो आवश्यकता कसरी पर्यो हजुरलाई? छी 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 छी, हजुरको व्यवहार देखेर आज मलाई घृणा लाग्न थाल्यो। रुक्मिणीले, रुक्मिणी के हो कुरा भन त सही, केही थाहा नै छैन भगवानलाई, के कुरा हो भन त सही। हजुरले एउटा सामान्य मणिको लालसामा गएर प्रसेनलाई वध गर्नुभयो, सत्राजितको भाइलाई वध गरेर मणि चोर्नुभयो, खोइ कहाँ छ त्यो मणि, कसलाई लगेर दिनुभयो? रुक्मिणी के भन्दैछौ, मलाई त केही कुरा थाहा छैन त, केवल मैले आज दिउँसो मात्र सुने कि हजुरले मणि चोरी गर्नुभयो अरे। जसै वास्तविकता भए थाहा पाइसकेपछि भगवानलाई लाग्यो, ओहो मेरो जीवनमा यति ठुलो कलङ्क लागेको रहेछ। यदि जीवनमा कसैले गल्ती गरेको छ, गल्ती गरेको व्यक्तिले सजाय पाउनु स्वाभाविक कुरा हो, गल्ती जसले गर्छ सजाय भोग्नै पर्छ। तर गल्ती गरेकै छैन कसैले झुटो कलङ्क लगाउँछ भने सबैभन्दा नराम्रो कुरा त्यही हो, झुटो कलङ्क। त्यसलाई जसरी भए पनि मेटाएरै छोड्नुपर्छ, नष्ट पारेरै छोड्नुपर्छ अरे क्या। झुटो कलङ्क भनेको सबैभन्दा कालो चिज हो अरे, सबैभन्दा नराम्रो चिज। आज भगवानलाई लाग्यो, ओहो यस्तो झुटो कलङ्क लागेको रहेछ, अब सबै त्यही पक्षमा होला भनेका छन्, वास्तविकता थाहा छैन, समाज जता हावा चल्छ उतै निहुरिनेवाला हुन्छ हैन। सबैले त्यही भन्न थाले, होइन कृष्ण के भएका, द्वारकाका राजा भएर सामान्य मणि चोर्दै हिँड्ने, मान्छे मार्दै हिँड्ने, के भएका भन्न थाले सबैले। यसलाई यो कलङ्कलाई मेटाउनै पर्छ भनेर दुई चारजना सहयोगीहरू, द्वारकाका सहयोगीहरू, सैनिकहरू साथमा लिएर त्यो मणिको खोजी गर्दै गर्दै जङ्गलको तर्फ जानुभएको छ। भक्तवत्सल भगवानको मणिको खोजी गर्दै गर्दै जङ्गलको तर्फ जानुभयो। साथ सङ्गीहरू पनि गएका थिए। प्रसेन जुन जङ्गलमा गएका थिए, खोज्दै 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 अनकन्टार जङ्गलमा पुग्दाखेरि मणि त देखिएन, प्रसेनको मरेको लास देखियो। लास देखियो। प्रसेनको लास यहाँ रहेछ तर मणि छैन। मलाई चाहिएको प्रसेनको लास होइन, चाहिएको मलाई कलङ्क लागेको मणिको कारणले हो, त्यो मणि खोज्नुपर्छ। पुनः यसो यताउता हेर्दै हुनुहुन्थ्यो, त्यहाँ सिंहका पाइलाहरू रहेछन्, सिंहका पाइलाहरू रहेछन्। अब सँगमा गएकाहरूले भन्न थाले, पक्का पनि यो प्रसेनलाई मारेर यो सिंहले मणि लिएर गएको हुन्छ, यही पाइलालाई पिछा गर्दै जाउँ। जाँदा जाँदै जाँदा जाँदै टाढा पुग्दाखेरि मरेको सिंह देखियो, तर मणि त्यहाँ पनि थिएन। पुनः यताउता हेरेको त्यहाँ भालुका पाइलाहरू देखिए। पक्कै पनि यहाँ भालु र सिंहबीच युद्ध भएर त्यो भालुले सिंहलाई मारेर मणि लिएर गएको हुन्छ, यहाँ पनि मणि छैन, लिएर गएको हुनुपर्छ। पुनः त्यही भालुको पाइलाको पिछा गर्दै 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 जाँदा जाँदै जाँदा जाँदै एउटा गुफामा पुगिएछ। त्यहाँ त्यो जाम्बवान नाम गरेको जुन त्यो भालु थियो, त्यो मस्त सुतिरहेको, त्यो मणि उसका त्यहाँका बच्चाहरूले, उसका छोराछोरीहरूले खेलाइ मस्त खेलौना बनाएर खेलाइरहेको अवस्थामा भगवानले देख्नु भएछ। अब त मनमा ढुक्क भयो। सँगै गएकाहरू गुफाको बाहिरै बसेका थिए।
भगवानभित्र त्यो पाइला हेर्दै हेर्दै गुफाभित्र जानुभयो। त्यहाँ जाँदाखेरि मणि देख्नुभयो। जसै त्यो मणि भगवानले देख्नु, अब मनमा ढुक्क भएको छ, त्यो मणि निकाल्न खोज्नुहुन्छ। बच्चाहरू रुन थाल्छन्, जाम्बवानले थाहा पाउँछ, उठेर अब त्यहाँ युद्ध हुन लागेको छ भगवान र त्यो जाम्बवानको बीचमा। एउटा छोटो भजनसँगै पुनः हामी अगाडि बढौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको हरे हो हो हो। फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हरि बोल।
वृन्दावनको कुञ्ज वनमा गाई चराउने, वृन्दावनको कुञ्ज वनमा गाई चराउने,
शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने, मोहनी लगाउने तिम्रा ती नयन।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
जय हो। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा,
गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा,
मुकुटमा मयूर पंख बंसी लिने हातमा,
मुकुटमा मयूर पंख बंसी लिने हातमा,
श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ लैजाऊ मुरारी।
श्याम बिहारी जान्छौँ अब वैकुण्ठ लैजाऊ मुरारी।
हरि बोल। भक्तवत्सल भगवानको। शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, सबैले भनौँ,
शङ्ख चक्र गदा पद्म बाजुबन्द लाउने,
पीताम्बर कम्बरमा टलटली टल्काउने,
पीताम्बर कम्मरमा टलटली टल्काउने,
आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो
तिम्रो बाँसुरी,
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
ओ हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
ए हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को, जगत जननी दुर्गा माता को। कथा कहाँ पुगेको थियो? कथा कहाँ पुगेको थियो? त त्यो गुफामा जब भगवान पुग्नुभयो, मणि जब देख्नुभयो, मलाई कलङ्क लागेको यही मणिले गरेर टपक्क टिपेर हिँड्न लाग्नु भएको, खेल्दै गरेका बच्चाहरू रुन थाले चिरिएर डाको छोडेर। उता सुत्दै गरेको, शयन गरेको, निदाएको, विश्राम गरेको जाम्बवानको निद्रा भङ्ग भयो। यसो हेर्दा त कसैले बच्चाहरूलाई खेलाउन दिएको खेलाउन लिएर जाँदै रहेछ। तुरुन्तै आक्रमण गर्यो। निरन्तर 27 दिनसम्म त्यहाँ युद्ध चलिरहेको छ, हार जित नै हुँदैन। एक आपसमा भगवान श्री कृष्ण र जाम्बवानको बीचमा एक 27 दिनसम्म निरन्तर युद्ध चलिरहेको छ, चलिरहेको छ। हार जित भएन। 12 दिनसम्म त सँगै द्वारकाबाट गएका थिए नि मणि खोज्न भगवानको साथमा। 12 दिनसम्म त बाहिर गुफाको बाहिर बसे अरे प्रतीक्षा गरेर। 12 दिनसम्म पनि अब कृष्ण नआएपछि पक्कै पनि यहाँभित्र केही न केही भयो, अब कृष्ण जीवित छैनन्, जाउँ अब गएर अन्त्येष्टि गरौँ, सुनाउँ द्वारकातिर सबै यो खबर लिएर जाउँ, के गर्ने। बडा दुखी भएर सबै फर्के। 12-12 दिनसम्म गुफाभित्र को बाँच्न सक्छ र, मरिसके भन्ने लाग्यो सबैको मनमा। जसै यो खबर लिएर द्वारकामाथि सँगै आएका सङ्गी साथीहरू गए। वसुदेवले यो कुरा थाहा पाउनु बडा चिन्तित हुनुभएछ। यहाँ वसुदेवले भन्नुहुन्छ, सत्राजितं सपन्तस्ते सर्वे शोकाकुलाभृशं वसुदेवो महाभाग श्रुत्वा पुत्रस्य तां कथम। आज आफ्नो पुत्रको श्रुताले चिन्ताले बडा व्याकुल हुन थाल्नुभयो अरे वसुदेवजी, ओहो मेरो छोरो, छ छ पुत्रहरू मरे, बल्ल बल्ल प्रभु कृपाले एउटा दुईटा बालक बाँचेका थिए, आज त्यो पनि यसरी जङ्गलमा गएर गुफामा त्यसरी मर्नु लेखेको रहेछ। हे भगवान, कस्तो दिन सहनु पर्यो, केही नहोस् मेरो बाबुलाई, के गर्ने कसो गर्ने, बडा अत्यन्त चिन्तित हुनुभएको छ त्यहाँ। मुमोह सपरिवारस्तदा परमया शुचा चिन्तयामास बहुधा कथम श्रेयो भवेन ममः। केवल वसुदेव मात्रै होइन, सारा द्वारकावासीहरू चिन्तारूपी अग्निले जल्न थालेर सब सब चिन्तित भएका छन्। अब के गर्ने कसो गर्ने बडा चिन्तित भएर बसिरहेको बेलामा उताबाट श्री नारदजीको आगमन भएछ श्री द्वारकामा। अथा जगाम भगवान देवर्षिर्ब्रह्मलोकतः उत्थाय तं प्रणाम्यासो वसुदेवोभ्यपूजयेत। श्री नारद मुनि त्यहाँ नारायण नारायण गर्दै साक्षात् ब्रह्मलोकबाट नारदजी महाराज त्यहाँ आउनुभएछ। नारदजीलाई देखिसकेपछि वसुदेवजीले बडा दिव्य तरिकाले पूजन गर्नुभयो, स्वागत गर्नुभयो। गुरुदेव, आज हजुरको आगमन भएको छ, हजुरलाई स्वागत छ। यथास्थानमा लगेर आसन ग्रहण गराउनुभयो। जसै अति चिन्तित हुँदै गरेको सबैलाई देख्नुभयो, वसुदेव त अझै धेरै चिन्तित हुनुहुन्थ्यो। नारदजीले चिन्ताको कारण सोध्नुभयो, वसुदेवजी के भयो, किन हजुर बडा चिन्ता मलिन छ हजुरको अनुहार, बडा चिन्तित हुनुहुन्छ? सबै कुरा बताइदिनु भयो। गुरुदेव यस्तो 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 कुरा थियो, छोरो मेरो बाबुलाई मणिको चोरको कलङ्क लागेको थियो, त्यही मणि खोज्दै गएको, जङ्गलमा खोइ कहाँ गुफामा प्रवेश गरेको हो अरे, बस मर्दो जिउँदो थाहा छैन। 12-12 दिनसम्म त सँगै गएकाले प्रतीक्षा गरेकै हुन्, अब लापत्ता भएन, देखिएन। सँगै गएका सँगीका साथी पनि फर्केर आएछन्। कहाँ छ, के छ, कस्तो अवस्था छ, पुनः मुख देख्न पाउँछु कि पाउँदिन, केही थाहा छैन। गुरुदेव केही नहोस्, भन्नुहोस् न, के गरौँ मैले यो अवस्थामा? नारदजीले बडा दिव्य तरिकाले सम्झाउनुहुन्छ, हे वसुदेवजी, हजुरले कतै पनि चिन्ता नगर्नुहोस्, उपाय म बताउँछु। आज नारदजीले भन्न थाल्नुभएछ, पुत्र प्राप्तेर यदु श्रेष्ठ देवी माराधयाम्बिकम तस्या आराधयेनैव सद्य श्रेयो ह्यवाप्स्यसि। हजुरले कति पनि चिन्ता नगर्नुहोस्, हरेक बाधाहरूलाई, हरेक चिन्ताहरूलाई, हरेक समस्याहरूलाई नष्ट गराउने, भक्तको आकांक्षा मनोकामनाहरूलाई पूरा गराउने केवल केवल जगदम्बा भगवती माता हुनुहुन्छ। हजुरले पनि उनै माताको आराधना गर्नुहोस्। देवी माराध्याम्बिकम, अम्बिका भगवतीको, नवदुर्गा भगवतीको हजुरले आराधना गर्नुहोस्। अवश्य पनि तस्य आराधने नैव सद्यो श्रेयो ह्यवाप्स्यसि, तुरुन्तै तुरुन्तै हजुरको चिन्ता हटेर जानेछ, हजुरको कार्य काम बन्नेछ, हजुरको बाबुको रक्षा हुनेछ भनेर नारदजीले सम्झाउनु भएको छ भक्तवत्सल भगवानको।
जय।
वसुदेवले यहाँ प्रश्न गर्नुहुन्छ रे, भगवानका हिसा देवी किम प्रभाव महेश्वरी कथमाराधनम तस्या देवर्षे कृपया वदः। अम्बिका भगवती भनेको को हुनुहुन्छ र गुरुदेव? कसरी पूजा गर्नुपर्छ, कसरी आराधना गर्नुपर्छ, उपासनाको पद्धति के हो, यो सबै कुरा बताउनुहोस्। नारदजीले यहाँ आज बताउन लाग्नु भएको छ, वसुदेव महाभाग शृणु संक्षेपतो मम दिव्या माहात्म्य मम दिव्या माहात्म्यमतुलं को वक्तुं विस्तराशमः। अब देवी भगवतीको महात्म्य महिमालाई म विस्तारमा बताउँ भने त यो मेरो सामर्थ्यको कुरा होइन। हजार जिब्रा भएका शेष नागले निरन्तर करोडौँ वर्ष महिमालाई गाए पनि सकिनेवाला छैन, त्यति धेरै छ भगवतीको महिमा। तर म संक्षेपमा हजुरलाई बताउँछु, चिन्ता नगर्नुहोस्, हजुरको सारा दुःखहरू नष्ट भएर जान्छ। सुन्दर मुहूर्त, सुन्दर तिथि अथवा नवरात्रको समय, दिव्य समय जुराएर पारेर भगवती माताको ध्यान गर्नु, प्रार्थना गर्नु, सेवा गर्नु, पूजा गर्नु। भगवती कस्ती हुनुहुन्छ त भन्दाखेरि यासा भगवती नित्य सच्चिदानन्द रूपिणी परात् परा परात् परतरा देवी यया व्याप्तमिदं जगत। जो शाश्वत हुनुहुन्छ, सच्चिदानन्द स्वरूपिणी हुनुहुन्छ, परात्पर यो सारा संसारलाई सृष्टि स्थिति गर्नेवाली हुनुहुन्छ, उनै भगवतीको कृपाले सारा संसार सञ्चालित भएको हुन्छ। विष्णुर यत्कृपया विश्वम विभर्तिनी भगवान इदम, भगवान विष्णु ब्रह्मा आदिलाई पनि सबैलाई शक्ति दिनेवाली उहाँ नै हुनुहुन्छ। रुद्रः संहरते यस्य कृपापाङ्ग निरीक्षणात्, रुद्रले पनि संहरण गर्ने शक्ति उनै भगवती माताबाट पाउनु भएको हो। तसर्थ नवरात्र विधानेन सम्पूज्य जगदम्बिकां नवाहोभि पुराणं च देव्या भागवतं शृणुः। नवरात्रको विधिले, 9 दिनको विधि विधानले हजुरले पनि देवी भागवतको कथा श्रवण गर्नुहोस्, अनुष्ठानलाई आयोजना गर्नुहोस्। अवश्य पनि यस्य श्रवण मात्रेण सद्यो पुत्र मवाप्स्यसि, तुरुन्तै हजुरको पुत्र फर्केर आउनेछन्, रक्षा हुनेछ, केही चिन्ता गर्नु पर्दैन। कसैको घरमा अनेकौं समस्या छ, घरबाट घरका सदस्य लापत्ता भएका छन्, कई साल भयो, मर्दो बाँच्दो जिउँदो थाहा छैन, के गर्ने? त्यस्ताको घरमा देवी भागवतको आयोजना गरियोस्। अनेकौं चिन्ताहरू छन्, जतिसुकै लगानी गर्दा पनि कार्य सफल हुँदैन। अनेकौं कष्टहरू छन्, घरमा अशान्ति छ, के गर्ने? त्यो घरमा देवी भागवतको आयोजना गरियोस्। सारा ती दुःखहरू, ती कष्टहरू सब तुरुन्तै तुरुन्तै नाश भएर जाने गर्दछन्। सद्य पुत्र मवाप्स्यसि, जे कामना हो त्यो तुरुन्तै प्राप्त हुने गर्दछ। छिट्टै भगवती माताले कृपा गर्नुहुन्छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। जगदम्बा भगवतीको यो कुरा सुन्दै गर्दा वसुदेवजीलाई पनि अलि शान्तिको श्वास आयो, ओहो केही न केही उपाय त रहेछ, मेरो बाबुलाई केही नहुने रहेछ। अब भगवतीको यो गुणगान गाउँदै गर्दा एउटा वृत्तान्त याद आएछ नारदजीलाई पनि। 9 दिनको अनुष्ठान उता प्रारम्भ गर्नुभयो। अब वसुदेवजीले पुनः एउटा सुन्दर वृत्तान्त याद गर्नु, ओहो हजुरले यो भन्दै गर्दा मलाई पनि भगवतीको कृपा भएको त पहिला पनि रहेछ नि, मलाई एउटा सुन्दर कथा, सुन्दर इतिहास, सुन्दर वृत्तान्त मलाई याद आयो गुरुदेव। यो प्रसङ्गमा त ममा पनि पहिला पनि एउटा घटना घटेको थियो, भगवतीको कृपाले त्यो समस्याको समाधान भएको थियो, मलाई पनि, म पनि एउटा यो वृत्तान्त सुनाउँछु भनेर अर्को नयाँ कथा वसुदेवजीले आज नारदलाई सुनाउन खोज्दा खोज्दै आजको कथा अब यहाँ विश्राम हुन्छ। अब भोलि वसुदेवजीले सम्झेको त्यो वृत्तान्त के रहेछ, कसरी सुनाउनुहुन्छ, कसरी अनुष्ठान पुरा भएपछि जङ्गलमा युद्ध हुँदै गरेको, उता युद्ध चल्दैछ, युद्ध गर्दै भएका भगवान कसरी फर्केर आउनुहुन्छ त्यो मैले हजुरहरूलाई भोलिको प्रसङ्गमा श्रवण गराउँदछु। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
हे कृष्ण आउन वृन्दावन जाउन, वंशी बजाउन राधालाई नचाउन, वंशी बजाउन राधालाई नचाउन। रे मैले पनि कृष्ण मन पराएर भने, मैले पनि कृष्ण मन पराएर भने, राधाजीलाई देखेपछि नदेखे झैँ भने, राधाजीलाई देखेपछि नदेखे झैँ भने। हे कृष्ण आउन वृन्दावन जाउन, वंशी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, वंशी बजाउन राधालाई नचाउन, वंशी बजाउन राधालाई नचाउन। रे यशोदाको आँखा छली दही माखन खाने, यशोदाको आँखा छली दही माखन खाने, न त घरको काम गर्ने न गाई हेर्न जाने, न त घरको काम गर्ने न गाई हेर्न जाने। हे कृष्ण आउन वृन्दावन जाउन, वंशी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, वंशी बजाउन राधालाई नचाउन, वंशी बजाउन राधालाई नचाउन। रे गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला, गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला, कति चाँडै बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला, कति चाँडै बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला। हे कृष्ण आउन वृन्दावन जाउन, वंशी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, वंशी बजाउन राधालाई नचाउन, वंशी बजाउन राधालाई नचाउन, वंशी बजाउन राधालाई नचाउन, वंशी बजाउन राधालाई नचाउन। राधा कृष्ण।
अर्को भजन। हरि सके त भगवान सेवा पूजा गरौला, सके त भगवान सेवा पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। सके त भगवान सेवा पूजा गरौला, सके त भगवान सेवा पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। हरि ढगमग फुल फुल्यो चन्दनको बारीमा, ढगमग फुल फुल्यो चन्दनको बारीमा, टिपी ल्याउनु लक्ष्मीजी सुनको थालीमा, टिपी ल्याउनु लक्ष्मीजी सुनको थालीमा। ढगमग फुल फुल्यो चन्दनको बारीमा, ढगमग फुल फुल्यो चन्दनको बारीमा, टिपी ल्याउनु लक्ष्मीजी सुनको थालीमा, टिपी ल्याउनु लक्ष्मीजी सुनको थालीमा। हरे सके त भगवान लक्ष्मी पूजा गरौला, सके त भगवान लक्ष्मी पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। सके त भगवान दुर्गा पूजा गरौला, सके त भगवान दुर्गा पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। रे भक्तहरूको शुभ दिन आयो, भक्तहरूको शुभ दिन आयो, मुरली मनोहर समुदायो, मुरली मनोहर समुदायो। भक्तहरूको शुभ दिन आयो, भक्तहरूको शुभ दिन आयो, मुरली मनोहर समुदायो, मुरली मनोहर समुदायो।
जय हो।
रे सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा। सके त भगवान सेवा पूजा
गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला,
नसके भगवान
शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। बोले जगदम्बा भगवती को, भक्तवत्सल भगवान को, भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को। दिउँसोको कथाबाट सजिलो प्रश्न छ। पञ्च पाण्डवहरूलाई 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवासको विशेष त्यो सजाय भोग्नु परेको थियो हैन। 12 वर्ष वनवास गए, त्यो पुरा भइसकेपछि अज्ञातवासको क्रममा हाम्रै नेपाल विराटनगरमा विराट राजाको घरमा विभिन्न तरिकाले, जस्तै भीम त्यहाँको रसोइया भोजन बनाउनेवाला बनेर बस्नुभएको थियो, नकुल र सहदेव गौ सेवा गर्नेवाला बनेर बस्नुभएको थियो भने अर्जुन कुन रूपमा हुनुहुन्थ्यो त्यहाँ? किन्नरको रूपमा, बृहन्नला ठिकै हो, किन्नरको रूपमा बस्नुभएको थियो। सङ्गीत सिकाउने काम पनि गर्नुहुन्थ्यो। माताजीले यहीँ भनिसकेको छ होइन, यहीँबाट मात्रै उत्तर आउँछ कि क्या हो, बाहिरबाट आउँदैन कि क्या हो? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको अर्को अझै सजिलो, अब बाहिरको लागि है, मण्डपभन्दा बाहिरको लागि अब सजिलो प्रश्न, माता कुन्तीका कति पुत्र थिए? नाम पनि भन्नुपर्छ है, कुन्ती माताका। हजुर ठिक छ, दुई भयो, दुई तीन भयो, प्रयास त गर्नुभएकै हो, जे होस् प्रयासको लागि धन्यवाद। अरू कोही हुनुहुन्छ भने, अरू कसैले भन्नु भएन भने भित्रबाट अहिले अन्तिममा कोही हुनुहुन्छ भने हजुरहरू उठ्न सक्नुहुन्छ। थोरै अगाडि है, एकछिन ल, अब एकछिन एकछिन, अब उहाँ आउनुभयो अगाडि। पञ्चपाण्डव पाँचजना प्रयास गर्नुभयो, त्यसको लागि धन्यवाद। चारजना, एकदम सही उत्तर, जोरदार ताली। नकुल र सहदेव त माद्रीका हुन् नि त। पछि माद्रीको स्वर्गारोहण भइसकेपछि कुन्तीले पालन पोषण गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, तर दुईवटा बालकहरू त माद्रीले जन्म दिएकी। त्यो त हामीले बुझ्छौँ, तर वास्तविकता आज यत्रो दिनभरि कथा सुनेपछि त वास्तविक कुरामा जानु पर्यो नि त। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको कुमारी अवस्थामा कर्णको जन्म भयो। पछि धर्मराजलाई पुकार गर्नुभयो, धर्मराजको अंश स्वरूप युधिष्ठिर आउनुभयो, वायुको अंश स्वरूप भीम आउनुभयो, इन्द्रको अंश स्वरूप अर्जुन आउनुभयो। पछि त्यही मन्त्र माद्रीलाई दिएर माद्रीले अश्विनी कुमारलाई आवाहन गर्नुभयो, उनैको अंश स्वरूप नकुल र सहदेव आउनुभएको थियो होइन त। विशेष विशेष धन्यवाद बाबुले होइन। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको युधिष्ठिरको राजसूय यज्ञ कुन ठाउँमा भएको थियो? मैले भनेको पनि थिएँ, अहिलेको दिल्ली नोएडा क्षेत्र, तर त्यसलाई के शास्त्रीय नाम, के नामले चिनिन्छ? दिल्ली नोएडा क्षेत्र। बाहिर दिउँ है, बाहिरको लागि हो। मैले सजिलो बनाइदिएछु। कसले भन्नुभयो? कसले भन्यो? ल सावित्रा दिदीले भन्नुभएछ इन्द्रप्रस्थ। जोरदार ताली बजाइदिउँ, इन्द्रप्रस्थ नै हो। ल सबैजना आउनु त, सावित्री दिदी, मामा, अरूको हाम्रो भाइ, के नाम हो बाबुको? सुनन्दन पौडेल। अर्को एकजना को हुनुहुन्थ्यो अरे? ल अगाडि आउनु, अगाडि पाँचवटा भयो त, अनि यता आउनु। ल अघि जसले सही उत्तर दिनुभयो अगाडि आइदिनु होला है। ए हजुर आउन मिल्दैन, उहीँ पुर्याइदिन लगाउँछु मैले। ल बाबु ल आउनु र उहाँ फेरि लगेर हाम्रो आचार्य गुरुजीले लगेर उहाँ सावित्री दिदीलाई लगाइदिनु है। ल जोरदार ताली बजाउँ। सँगसँगै अब उहाँहरूको पनि सम्मान र हामी सबैको लागि एउटा सुन्दर भजन हाम्रो कलाकार मित्रहरूले एउटा दुईटा भजन गाउनुहुन्छ। सँगै हामी कार्यक्रमलाई यहीँ बिट मार्नेछौँ। यहाँहरूको जय जय होस्, भगवती माता रानीको कृपा अझै धेरै बर्सिरहोस्। मैले यति बेला भर्खरै देख्दैछु यशोदा दिदी भर्खरै आइपुग्नु भएछ, विशेष विशेष सम्मान छ। जय हो जय हो। सँगसँगै हाम्रो अत्यन्तै सहयोगी समाजसेवी पनि हुनुहुन्छ उपेन्द्र पौडेल श्रद्धेय गुरुको पनि आगमन छ, विशेष विशेष सम्मान छ, जोरदार ताली बजाउँ। र सबै विजेताहरूलाई पनि विशेष सम्मान छ, जोरदार ताली बजाउँ। त आउनु सबै यो भजनको आनन्द हामी सबैले लिनेछौँ। अझ एकजना हुनुहुन्थ्यो होइन र कोही? 1 2 3 4 जना मात्रै हो। ए भयो भयो, ल ठिक छ। ल ल अब यो भजनमा सबैजना उठेर नाच्ने र आजको कार्यक्रमलाई बिट मार्ने।
हरि जब जोड्छौ मुरली ओठमा, घाँसै निल्न छोड्छन् गाई गोठमा, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। जब जोड्छौ मुरली ओठमा, घाँसै निल्न छोड्छन् गाई गोठमा, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। हरि बाँसुरीको धुन सुन्न थाले, सृष्टि गर्नै बिर्सिए ब्रह्माले, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। बाँसुरीको धुन सुन्न थाले, सृष्टि गर्नै बिर्सिए ब्रह्माले, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। हरि छोड्छ माटो ढुङ्गाको भार, आउँछन् दौडी गौरी र शङ्कर, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। छोड्छ माटो ढुङ्गाको भार, आउँछन् दौडी गौरी र शङ्कर, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
जय हो भक्तवत्सल भगवानको।
हरि स्वर्गलोकको वैभवलाई छाडी वंशी सुन्न आइपुग्छन् इन्द्रादि, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। स्वर्गलोकको वैभवलाई छाडी वंशी सुन्न आइपुग्छन् ब्रह्मादि, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। रोकिन्छन् सब जड जस्तै पानी, बग्न भुल्छिन् यमुना जल पनि, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। रोकिन्छन् सब जड जस्तै पानी, बग्न भुल्छिन् यमुना जल पनि, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। जय माता दी बोल भक्त जय माता दी बोल, जय माता दी बोल भक्त जय माता दी बोल, दुर्गा जीलाई पाउन जय माता दी बोल, दुर्गा जीलाई पाउन जय माता दी
राधे राधे बोल भक्त राधे राधे बोल,
राधे राधे बोल भक्त राधे राधे बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
वृन्दावनको कुञ्ज गलीमा,
वृन्दावनको कुञ्ज गलीमा,
वृन्दावनको कुञ्ज गलीमा,
वृन्दावनको कुञ्ज गलीमा,
कुञ्ज गलीमा राधे कुञ्ज गलीमा,
कुञ्ज गलीमा राधे कुञ्ज गलीमा।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन
हरि बोल। वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनको सब गोपी भन्छन्,
वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनका सब गोपी भन्छन्,
सब गोपी भन्छन् प्यारे सब गोपी भन्छन्,
सब गोपी भन्छन् प्यारे सब गोपी भन्छन्।
राधे बोल राधे बोल राधे राधे बोल,
राधे बोल राधे बोल राधे राधे बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
राधे राधे बोल भक्त राधे राधे बोल,
राधे राधे बोल भक्त राधे राधे बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
जय राधे राधे सबैले भनौँ, प्रेमले भनौँ, भावले भनौँ, राधे राधे, वृन्दावनमा, कुञ्ज गलीमा, गली गलीमा, गोवर्धनमा, काठमाडौँमा, गोकर्णमा, पशुपतिनाथमा, डोलेश्वरमा, नीलकण्ठमा, चाँगु नारायणमा, दक्षिणकालीमा, गुहेश्वरीमा, उत्तर गयामा, राधे राधे, पौडेल गाउँमा, बस्नेत गाउँमा, राधे राधे, सबको घरमा, सबको मनमा, जाँदा पनि, आउँदा पनि, जसलाई भेटे पनि, जति बेला पनि, राधे राधे, के भन्ने?
राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे। राधे राधे, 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 राधे राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे,
राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे
राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे। जय जय श्री राधे। बोले भक्त वत्सल भगवान को, नवदुर्गा भगवती को, राधा सर्वेश्वर भगवान को, नवरात्र महोत्सव को, आजको आनन्दको, कर्ताका कुलदेवताको, समस्त पितृहरूको, सत्य सनातन वैदिक धर्मको जय जय श्री राधे। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।